दर्शकवृन्द नमस्कार, म उमेश परियार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला। केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
आज हरितालिका तीज पर्व कालेबुङ लगायत विभिन्न ठाउँहरूमा उत्सवको साथ पालन। एनआरसी विषय सबैले गहिरो अध्ययन गर्नुपर्ने भुवन पी खनालले गरे आह्वान। कालेबुङ जिल्ला अस्पताल परिसरमा मोबाइल नेटवर्क टावर लगाउन नहुने भाजपा युवा मोर्चाको भनाई। कालेबुङ तिब्बतीय समुदायद्वारा 59औं टिबेटन प्रजातन्त्र दिवस पालन। सुकेपोखरी सिङसा भोटिया किदुक समाजद्वारा नवनिर्मित समाज भवनको गरियो उद्घाटन। वर्णमाला परिवार अनि पाइला वेलफेयर सोसाइटीद्वारा टिस्टा रङ्गीतको संरक्षण हेतु 14 अनि 15 सेप्टेम्बरमा सचेतना कार्यक्रम सम्पन्न गरिने देवशिष मथेको भनाई। यता पोखरेबुङमा निशुल्क आँखा जाँच शिविर सम्पन्न अनि कालेबुङ डिस्ट्रिक्ट कराटे do एसोसिएसनको सभा सम्पन्न। अन्य स्थानहरूमा सरह यता कालेबुङमा पनि हरितालिका तीज पर्व धार्मिक सांस्कृतिक परम्परा अनुसार विभिन्न कार्यक्रमका साथ पालन गरिएको छ। आइपुग्यो तीज, लौले यो चिज, खाने र लाउने, नभए धन काट न निन, मरेर के लाने। हजुर, आज हरितालिका तीज है, नेपाली जातिको निम्ति एउटा उत्सवको रूपमा पालन गर्ने यो तीज सम्पूर्ण नेपाली जाति महिलाहरूले है आज यस पर्वलाई धुमधामसित एउटा स्वच्छ हृदय लिएर पालन गर्दै आइरहेका छन् भने हामी कालेबुङ ठाकुरबाडी श्यामादेवी भवन मन्दिरमा छौँ।
गोर्खाली नेपाली समुदायमा पारम्परिक र धार्मिक मान्यता बोकेका चाडपर्वहरूमध्ये एउटा चाड हरितालिका तीज हो। तीजमा विवाहित महिलाहरूले आफ्नो पतिको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै तृतीया तिथिमा पानी समेत नखाई व्रत बस्ने गर्दछन्। यसरी नै अविवाहित नारीहरूले असल पति पाऊँ भनी पूजा अर्चनाका साथ व्रत बस्ने गर्दछन्। देश विदेशमा जस्तै आज यता कालेबुङमा पनि तीज पर्व पालन गरिएको छ। कालेबुङका विभिन्न मन्दिरहरूमा बिहानैदेखि व्रतालु महिलाहरूको घुइँचो देखिएको थियो। लोअर बमबस्ती अवस्थित गणेश मन्दिर, विद्यादायिनी सरस्वती मन्दिर,
तीज चाहिँ अब हामीले है हाम्रो संस्कृति जगाउनुको लागि पनि हो, त्यसको लागि अनि आफ्नो पतिको लागि व्रत पनि बसिन्छ।
कतिको खुसी लागिरहेछ? कतिको
लाग्छ? एकदमै खुसी, यो त हाम्रो चाडै हो, एकदमै खुसी
छ, रमाइलो भइरहेको छ।
व्रत हो आज तपाईँहरूको, थुक पनि निलिँदैन भन्ने आज जुन सुनिँदैछ नि, तपाईँले पानी त पिउनु त हुँदैन, थुक पनि निल्नु भएको छैन?
लिएको छ।
व्रत जुन तपाईँहरूले राख्नुहुन्छ नि है, वर्षैदेखि गर्दै आइरहनु भएको छ होइन, मनमा कतिको शान्ति हुन्छ, मागेको वरदान कतिको पुरा भइरहेछ?
शान्ति नै छ, शान्ति नै हुन्छ।
तपाईँले दुई शब्द आजको तीजको पर्वमा कतिको खुसी लागिरहेछ, के के कार्यक्रम छ?
हजुर, खुसी लागिरहेछ, रमाइलो भइरहेछ। अब आजको तीजको व्रत चाहिँ खास गरी भन्ने आफ्नो श्रीमानको अब लामो आयु होस् भनेर गरिन्छ।
तपाईँको माइत?
यो चाहिँ पार्वती माता लिएको व्रत हो। यो चाहिँ नारीको भव्य चाड हो। यो चाहिँ किन चाड नारीको भन्दा चाहिँ यो चाहिँ पति व्रत हो र पति व्रत हो। आज सबै भारतवर्ष, नेपाल सबैको के अरे हाम्रो उयोहरू नारीहरूले चाहिँ आज व्रत लिनु एकदमै राम्रो पतिको।
यसरी नै मिरिकमा पनि हर्षोल्लासको साथ हरितालिका तीज पर्व पालन गरिएको छ। यहाँको कृष्ण मन्दिरमा नगरपालिका वार्ड नम्बर 5 लगायत अन्य वार्डका महिलाहरू सहभागी भई गणेश भगवानको पूजा अर्चना गरेका छन्। पछि ती महिला समूहले हरितालिका तीज पर्व नाचगान साथ हर्षोल्लासको साथमा पालन गरेको छ। यस अवसरमा पण्डित युवराज भण्डारी अनि महिला समूहका गायत्री देवानले यस पर्वबारे आआफ्नो विचार व्यक्त गरेका छन्। मिरिकबाट दिपमिलन प्रधानको यो रिपोर्ट। एनआरसी राष्ट्रिय गहन विषय भएकोले यस विषयलाई पार्टी लाइनभन्दा माथि उठेर गहन र गम्भीर भएर सबैले गहिरो अध्ययन गर्नुपर्ने गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालले आह्वान गरेका छन्।
एनआरसी अहिलेको एउटा जल्दोबल्दो विषय अनि यो एउटा राष्ट्रिय चिन्ताको विषय पनि हो र आसाममा जुन एउटा एनआरसीको विषय लिएर जुन चर्चा छ अनि 1 लाखभन्दा बढी गोर्खाहरूको नाम छुट्न गएको कुराहरू आइरहेको छ। यसमा एउटा खुबै चिन्ताको विषय यो बनेको छ। अनि गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको पक्षबाट अनि हामी अलिकति सचेत नागरिक भएको नातामा हामी पार्टीभन्दा पनि यति बेला माथि उठेर सोच्नुपर्ने आवश्यकता छ। यो बखत राजनीति होइन, झन्डा होइन, तर हामीले यति बेला हाम्रो भविष्यलाई हेरेर, आउने सन्ततिलाई हेरेर अनि गोर्खाहरूको भविष्यलाई हेरेर काम गर्नुपर्ने एउटा समय आएको छ र यो समय चाहिँ आत्मचिन्तनको समय हो, आत्ममन्थनको समय हो। कालेबुङका जम्मै बुद्धिजीवीहरू, लेखकहरू, पत्रकारहरू, शिक्षकहरू, कलेजका प्राध्यापकहरू, प्रोफेसरहरू जो जो हुनुहुन्छ, स्कुलका हेडहरू, जो जो पनि पर्यवेक्षकहरू हुनुहुन्छ, अध्ययनशील व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई हामी के आह्वान गर्न चाहन्छौँ भने तपाईँहरूले एनआरसीमाथि एउटा गहिरो अध्ययन गरेर जनतालाई सही कुरा बुझाइदिनुपर्छ। यो एउटा राजनीतिक दलको मात्र कर्तव्य हुँदैन। हामीले बारम्बार भन्दै आइरहेको छौँ, एनआरसीको कारणले गर्दा जुन आसाममा एउटा विकट समस्या आज खडा भएको छ, तपाईँहरू देखिरहनु भएको छ, स्वतन्त्रता सेनानीको परिवारमा धरी यो एउटा दुःख आज आइपरेको छ। उहाँको परिवारमा धरी नाम नपर्नु, परिवारको सदस्यको धरी नाम नपर्नु भनेको त्यो जतिको ठुलो विडम्बना अरू के हुन्छ? देशको निम्ति मरिमेट्ने, देशको स्वतन्त्रता सङ्ग्राममा अग्रणी भूमिका निर्वाह गर्ने स्वतन्त्रता सेनानीको परिवारको सदस्यको नाम धरी छुट्न जानुबाट आसामलाई खाने बाघले पहाडलाई पनि खान्छ है, यो कुरा चाहिँ याद राख्नुपर्छ। आसामलाई आज जुन सङ्कट आइपरेको छ र यो कुरा अब बङ्गालमा पनि लागू गर्ने कुरा आइरहेको छ र अनि बङ्गालमा लागू हुनु भनेको पहाडमा पनि लागू हुनु हो। अनि पहाडमा लागू हुँदाखेरि त्यति बेला पहाडवासीमाथि ठुलो एउटा वज्र आइपर्ने एउटा स्थिति हामी देखिरहेका छौँ र यो वज्र आइपर्नुभन्दा अघि नै यति बेला हामी विनय खेमा भएर होइन, विमल खेमा भएर होइन, भारतीय जनता पार्टी भएर होइन, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी भएर होइन, गोर्खा लिग भएर होइन, जनआन्दोलन पार्टी भएर होइन, यति बेला हामी पहाडवासी भएर सोच्ने एउटा समय आएको छ।
कालेबुङ अस्पताल परिसरमा जियो कम्पनीले नयाँ मिनी टावर जडान गरेको छ। उक्त टावरको कारण अस्पतालका बिरामीदेखि अन्य मानिसहरूलाई हानि हुन सक्ने कुरा लिएर भाजपा युवा मोर्चा कालेबुङ जिल्ला समितिले आपत्ति जनाउँदै जडान कार्य चाँडै रोकिनुपर्ने माग लिएर अस्पताल पक्षलाई ज्ञापन बुझाइएको छ।
प्रतिनिधि टोलीमा युवा मोर्चा सभापति सागर पोखरेल, आइटी प्रभारी सुरज अग्रवाल, टाउन ब्लक भारतीय युवा मोर्चा सभापति क्रिस्टिना छेत्री, 34 नम्बर समष्टि प्रमुख अनिस अली लगायत अन्य अन्य रहेका थिए। प्रतिनिधि टोलीद्वारा ज्ञापनमा टावरको कारण स्वास्थ्यमा नकारात्मक प्रभाव पर्ने हुनाले अस्पताल पक्षले टावर हटाउन आग्रह गरिएको छ। उक्त विषय एउटा जटिल विषय भएको बताउँदै सभापति सागर पोखरेलले यसको निम्ति लगातार आफूहरू लागि पर्ने बताएका छन्।
कालिम्पोङ जिल्ला अस्पतालमा यसरी फोनको टावर बुस्टर लगाइएको छ। यसले गर्दाखेरि आज हामीले यो आवाज उठाएको छौँ र यहाँनिर आएर हामीले जो प्रमुख हुनुहुन्छ उहाँलाई भेट्यौँ। हामीले एउटा आवेदन दिएका छौँ। यो आवेदनको कपी हाम्रोमा छ, उहाँहरूले रिसिभ गरिदिनु भएको छ। यो टावर झट्टभन्दा झट्ट जुन चाहिँ लागेको छ त्यो पनि हट्नुपर्छ र नयाँ यहाँनिर जियोको लाग्ने कुरा रहेछ, त्यो पनि एकदमै हुनु हुँदैन। यसको लागि हामी युवा मोर्चाको तर्फबाट हामीले आज यो पहल चालेको छौँ र यो चाँडोभन्दा चाँडो यहाँबाट हटिएको हुनुपर्छ। यो टावरलाई, नेटवर्कलाई नै लिएर समस्या हो, हाम्रो हिल्समा छ प्रब्लम, तर हस्पिटलको एरियामा यसरी यो लाउनु औचित्य होइन। किन भन्दा आज सोसाइटीमा हरेक जग्गामा लाउनुको लागि अथराइज चाहिन्छ मोबाइलको टावर चलाउनुलाई। भनेदेखि आज कसले अथराइज गर्दैछ यहाँनिर? यो कालिम्पोङमा आज हेर्नुहोस्, हस्पिटलको एरियामा जहाँनिर मान्छे स्वस्थ हुनको लागि आउँछन्, बिमारी भएर अस्वस्थ हुन्छन्, जब उनीहरू हस्पिटलमा आएर स्वस्थ हुन्छन्। तर यहाँनिर त स्वस्थ मान्छे आएर 15 दिन बस्यो भने अस्वस्थ होला जस्तो छ। यो कति कति रेडिएसन यहाँनिर चल्दै होला अहिले। यसले गर्दाखेरि यसमा हामी एकदमै कडाभन्दा कडा हामीले आजदेखि स्टेप उठाएका छौँ र चाँडोभन्दा चाँडो यो बन्द पनि हुनु पर्यो र यो हट्नु पर्यो, अरू जग्गामा लाग्नुपर्छ। यो हाम्रो फर्स्ट स्टेप थियो, यो आज उठाइएको छ र अगाडि यसलाई लिएर हामी कन्टिन्यू आन्दोलनमा उत्रेर यो हामी बन्द गराएरै छोड्नेछौँ। यो हाम्रो सङ्कल्प भएको छ।
कालेबुङ तिब्बतीय समुदायद्वारा आज यहाँको माने लाखाङ गुम्बामा 59औं टिबेटन प्रजातन्त्र दिवस विविध कार्यक्रमको साथ पालन गरिएको छ।
कार्यक्रममा आइटिबिसिआई स्कुलका निर्देशक जाम्पा काल्देन मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा लोकल टिबेटन एसेम्ब्लीका चेयरम्यान छिरिङ छोगेल, टिबेटन सेटलमेन्ट अफिसर तेन्जिङ डाडोल, सिएसटी स्कुलका विद्यार्थीवर्ग अनि टिबेटन समुदायका मानिसहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सांस्कृतिक कार्यक्रमहरू सम्पन्न गरिएको थियो भने अतिथिहरूद्वारा वक्तव्य पेश गरिएको थियो। कार्यक्रमबारे छिरिङ छोगेलले थप बताएका छन्।
Today we, the Tibetan people living in Kalimpong, are gathered together at Mane Lhakhang to celebrate the 59th anniversary of Tibetan Democracy Day. It is on this day that His Holiness the Dalai Lama has relinquished his political post and given the power, political power, to the elected Tibetan representatives. So this day is considered to be very, very important for all Tibetans, both living in Tibet as well as outside, because it is going to be a landmark in the political changes which has taken in Tibet. So it is a democracy which is bestowed upon the Tibetan people by His Holiness, unlike other countries where people have to struggle too much to gain the right of the people.
सुकेपोखरी सिङसा भोटिया किदुक समाजको तत्वाधानमा आज नवनिर्मित समाज भवनको उद्घाटन गरिएको छ।
पश्चिम बङ्गाल भोटिया विकास एवं सांस्कृतिक विकास बोर्डको सहयोगमा समाज भवनको नयाँ भाग निर्माण अनि बढोत्तरी गरिएको भागलाई आज कार्यक्रमबीच उद्घाटन गरिएको हो। समाजका अध्यक्ष निमा भुटियाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा भोटिया विकास बोर्डका चेयरम्यान पाल्देन डी भुटिया मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै विशिष्ट अतिथिहरूमा बोर्डका भाइस चेयरम्यान डाडुल भुटिया, मेम्बर सेक्रेटरी टिटी भुटिया, अखिल भारतीय भुटिया सङ्गठन दार्जिलिङ जिल्ला सभापति फुपू डी भुटिया, कालेबुङ जिल्ला सभापति पिडी भुटिया, मिरिकका नगर पार्षद निमा रिदर भुटिया साथै अन्य अन्यको उपस्थिति रहेको थियो। मिङम्या भुटियाले सञ्चालन गरेको कार्यक्रममा सिङसा भुटिया किदुक समाजका युवा अनि विद्यार्थीवर्गले जातीय सांस्कृतिक नृत्य साथै सङ्गीतहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा हालै सुकेपोखरी क्षेत्रबाट विद्यावारिधि प्राप्त गर्ने दार्जिलिङ सरकारी महाविद्यालयका सह प्राध्यापक डाक्टर दावा भुटियालाई समाजका अध्यक्ष, प्रमुख अतिथि आदिको बाहुलीबाट सम्मान पत्र अनि खदा लगाएर सम्वर्धना जनाइएको छ। यसरी नै सुकेपोखरी सिङमा भुटिया किदुक समाजको तर्फबाट भोटिया विकास बोर्डलाई धन्यवाद प्रकट गर्दै धन्यवाद ज्ञापन पत्र प्रदान गरिएको थियो।
सिङसा भुटिया किदुक समाज सुकियापोखरीले हाम्रो एक्सटेन्सन भएको किदुक हलको ओपनिङ गर्यो र यस ओपनिङ सेरेमनीमा हाम्रो भोटिया बोर्डका चेयरम्यान, भाइस चेयरम्यान साथै मेम्बर सेक्रेटरी लगायत अन्य मेम्बर्सहरू पनि उपस्थित हुनुहुन्थ्यो। र विशेष हामी भोटिया बोर्ड चेयरम्यान साथै मेम्बर सेक्रेटरी र भाइस चेयरम्यानलाई धन्यवाद दिन्छु र उहाँहरूकै अथक प्रयासमा यो हाम्रो एक्सटेन्सन पार्ट कम्प्लिट हुन सक्यो।
हाइवे 10 को एउटा संस्था वर्णमाला परिवार टिस्टा नदीको संरक्षण अनि स्वच्छ पर्यावरण जागरुकता अभियान लिएर अघि आएको छ। यसै सन्दर्भमा आगामी 14 अनि 15 सेप्टेम्बरको दिन परिवारले टिस्टा अवस्थित त्रिवेणीमा त्रिवेणी कलिङ कार्यक्रम गरिने भएको परिवारका संस्थापक देवाशिष मोथेले बताएका छन्।
संस्थापक है र वर्णमाला परिवार एउटा एडुकेसनल सोसाइटी हो र हामीले करेन्ट इस्युजहरूलाई लिएर विगत दिनहरूमा पनि धेरै कार्यक्रमहरू गऱ्यौँ र यो करेन्ट इस्युजलाई हामीले एड्रेस गर्ने र यसलाई हाइलाइट गर्ने चाहिँ हामीले सधैँ प्रयास गरेका हुन्छौँ। र अहिले हाइवे, हामी हाइवेवासी हौँ र हाइवेले जुन चाहिँ खालको अहिले यो प्रदूषणको भनौँ, यो डिफरेस्टेसनको भयो, यो कुराहरू अहिले फेस गरिरहेको छ र गरम पनि, यो ग्लोबल वार्मिङ पनि धेरै बढेको छ, त्यसको हामी अहिले फिल गर्दैछौँ हाइवेमा बसेर। र यो विशेष हाम्रो यो कार्यक्रम जुन चाहिँ 14 र 15 तारिक यो त्रिवेणी कलिङ भनेर हामीले राखेका छौँ। यो कार्यक्रममा चाहिँ विशेष यो हाइवेमा भएको इस्युजहरूलाई अलिकति हाइलाइट गर्ने, त्यसमा हामीलाई इम्पोर्टेन्ट लागेको चाहिँ प्लास्टिक पल्युसन हो र यो खोला खोल्सा नालाहरूबाट जति पनि बगेर जाँदैछ यो प्लास्टिकहरू सबै टिस्टामा जाँदैछ बगेर र त्यो बगेर गएको फेरि टिस्टाले बगाएर समुद्रमा लाँदैछ। र अहिले तपाईँहरूले सोसियल मिडियाहरूबाट देख्नुहुँदैछ कि कति यो मरिन लाइफ चाहिँ कति प्रभावित भएको छ, यो कति धेरै माछाहरू मर्दैछ, वेलहरू मर्दैछ र यो यसको एउटा कन्ट्रिब्युटर चाहिँ हामी पनि हौँ र हामीलाई यहाँ पहाडमा बसेर त्यति याद हुँदैन यो कुराहरू, तर यो ग्राउन्ड रियालिटिजहरू तपाईँहरू तल आएर हेर्नुभयो भने, हरेक खोला नाला हेर्नुभयो भने यो सबै प्लास्टिकले भरिएको छ। र यो कुरालाई चाहिँ अलिकति रोकथाम गर्नको लागि चाहिँ वर्णमाला परिवारले टिस्टा सम्बन्धित दुईवटा गीत हामीले कम्पोज गरेर त्यसको नानीहरूलाई लिएर एनिमेटेड फिल्म्सहरू, भिडियोजहरू बनाएर हामीले यो कुराहरूलाई हाइलाइट गर्दैछौँ, अवेरनेस को लागि यो कामहरू गरिरहेका छौँ।
अर्कोतिर यसै कार्यक्रममा सहभागिता प्रदान गरिरहेको संस्था पाइला एडभेन्चर एन्ड वेलफेयर सोसाइटीका उपाध्यक्ष सुरेन लोहारले टिस्टा नदी प्रदूषणको एउटा केन्द्र बन्दै गइरहेको बताउँदै त्रिवेणी अनि टिस्टा नदीको गौरव फर्काइ ल्याउने उक्त अभियान रहेको बताएका छन्।
त्रिवेणीको प्राकृतिक र भौगोलिक सुन्दरता मात्र नभएर त्रिवेणी चाहिँ एउटा दार्जिलिङ क्षेत्रको सम्पूर्ण जिटिए क्षेत्रकै एउटा भनौँ धार्मिक, ऐतिहासिक र यसको आफ्नै सांस्कृतिक एउटा महत्त्व भएको एउटा तीर्थस्थल पनि हो है। र त्रिवेणीमा विविध प्रकारको तपाईँको पशु, पक्षी, कीट पतङ्ग, वृक्ष र औषधिमूलक यस्ता झारपातहरूको आफ्नै एउटा महत्त्व छ। र यसरी नै तपाईँको अङ्ग्रेजीका प्रख्यात एकजना बोटानिस्ट है, डाक्टर हुकर, जसले 18औँ शताब्दीकै सुरुवातमै दार्जिलिङ पसेर त्रिवेणीको निरन्तर भ्रमण गरे पश्चात र त्रिवेणीमा विविध प्रकारको पुतलीको प्रजातिहरू देखेर यसलाई बटरफ्लाई भ्याली भनेर नै आफ्नो किताब है हिमालयन जर्नलमा पहिल्यै उहाँले उल्लेख भइसक्नु भएको छ। र टिस्टामा तपाईँको माछेर माछा जुन पाइन्छ है, र यसको ओमालेको दार्जिलिङ गेजेटमा यो 1905मै यो उल्लेख गरिसकेको छ। र जलकपुर भयो तपाईँको, जलकपुर दुर्भाग्यवश अहिलेको जुन वर्तमान व्यवस्था है र मानिसहरूको एउटा के भनौँ लापरवाही र मानिसहरूकोमा एउटा सचेतनाको अभावले गर्दा यो टिस्टा त्रिवेणी जो एउटा नामचिन एउटा क्षेत्र छ है, जुन यो चाहिँ अहिले दिन ब दिन एउटा प्लास्टिकको एउटा के भनौँ प्लास्टिक पोल्युसनको एउटा केन्द्रबिन्दु बन्दै गइरहेको छ है। र यस उसले हामी सबै अब सङ्घ संस्था है, वन जङ्गल जमिन विषय लिएर इन्भाइरोमेन्ट विषय र नेचर रिलेटेड जति पनि कार्य गरिरहनु भन्ने सङ्घ संस्थाहरू हुन्छ, व्यक्ति विशेषहरू हुनुहुन्छ है, उहाँहरू सबैलाई नै चाहिँ हामी यो आउँदो यो 14 र 15 को जुन कार्यक्रम छ यसमा हामीसँग सहभागी बनी उपस्थित दिई र आफ्नो सहभागी बनी आफ्नो ज्ञान, आफ्नो तपाईँहरूले आफ्नो भ्युजहरू, आफ्नो कुराहरू सेयर गरिदिनुहोस् भन्ने हामी आह्वान गर्न।
समरीपानी साझा समाजको तत्वावधानमा पोखरेबुङ ग्राम पञ्चायत 2 मा निशुल्क आँखा जाँच शिविर सम्पन्न गरिएको छ।
बिराती ओम काशीनाथ मेमोरियल वेलफेयर सोसाइटी कालेबुङको संयोजनमा आयोजित यस शिविरमा आँखा विशेषज्ञ डाक्टर एस देवनाथ, कामरुद्दिन मल्ल एवं सहयोगीहरूले स्थानीय तथा संलग्न क्षेत्रका 37 जना आँखा रोगीहरूको आँखा जाँच गरी उचित परामर्श दिएका थिए। विशेष विगत 4 वर्षदेखि बन्द रहेको समरीपानवासीको आर्थिक एवं सामाजिक अवस्थालाई ध्यानमा राखेर समाजले यस प्रकारको शिविरको आयोजना गरेको बताइएको छ। उल्लेखनीय छ, 37 जना रोगीहरूमध्ये एकजनालाई सोसाइटीकै पक्षबाट चस्मा उपलब्ध गराइएको छ भने अन्यले न्यूनतम मूल्यमा चस्मा प्राप्त गरेका छन्। समाजका प्रतिनिधि एसके बराइली, जेएम राई, कैलाश गिरी, दिपेन भारती आदिको विशेष उपस्थिति रहेको बीएम बराइलीले जानकारी दिएका छन्।
समरीपानी साझा समाजको तत्वावधानमा हामीले एउटा फ्री आँखा जाँच शिविरको आयोजना गरेका थियौँ, जसमा कालिम्पोङबाट आउनुभएका ब्राटी ओम काशीनाथ मेमोरियल वेलफेयर सोसाइटी कालिम्पोङबाट आउनुभएको थियो, जसमा डाक्टर एस देवनाथ साथै उहाँका सहयोगीहरू श्रीमती एस दास अनि श्री कमलुद्दिन मल्लद्वारा फ्री आँखा जाँच शिविरको आयोजना।
कालेबुङ डिस्ट्रिक्ट कराटे do एसोसिएसनको आज यहाँको दिशा हलमा सभा सम्पन्न भएको छ।
कालेबुङमा कराते खेललाई बढावा दिन कालेबुङ कराते डु एसोसिएसनले विभिन्न प्रतियोगिता सम्पन्न गर्ने गर्दछ। यसलाई केन्द्र गरेर आज स्थानीय दिशा हलमा एसोसिएसनको सभा सम्पन्न गरिएको छ। सभामा सभापति जैन लेप्चा, सचिव सुशान्त थापा लगायत अन्य मान्यता प्राप्त गरेका खेल निर्णायकहरूको उपस्थिति रहेको थियो। एसोसिएसनले आगामी दिनमा प्रतियोगिता गराउने भएका हुनाले उक्त विषयमाथि छलफल गरिएको थियो। यसैबीच उपस्थित पदाधिकारीहरूकै बाहुलीबाट एसोसिएसनको आधिकारिक ब्यानर, पोस्टर र टाई सार्वजनिक गरिएको छ। सुसन कराटे do एकाडेमीका मुख्य प्रशिक्षक तथा कालेबुङ जिल्ला कराते डु एसोसिएसनका सचिव सुसन थापाले तकनिकी विषयमाथि यसरी जानकारी गराएका छन्।
हाम्रो यो सेप्टेम्बर 29 तारिकको दिन हाम्रो third Kalimpong District Karate Do Championship चाहिँ हाम्रो डिस्ट्रिक्ट कराटे do एसोसिएसनको ब्यानरमा सम्पन्न भइरहेको छ भने त्यसबाट नै हामी स्टेट लेभलको लागि पनि त्यही डिस्ट्रिक्ट लेभल कम्पिटिसनबाट सेलेक्सन गर्न गइरहेको छौँ। र त्यो कम्पिटिसन चाहिँ भालुखोपमा है, छोटा भालुखोप दलमान गाउँको इमानुएल एकाडेमीले चाहिँ होस्ट गर्दैछ र under the banner of Kalimpong District Karate Do Association। र अर्को सेकेन्ड चाहिँ हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट कराटे do एसोसिएसनको अफिसियल्ली आज चाहिँ हामीले टाई अनि ब्याज हामीले निकालेको छौँ है।
यसरी नै एसोसिएसनका अध्यक्ष जान लेप्चाले थप बताएका छन्।
कि जसरी अगाडि दिनहरूमा हामीले अरू स्कुलमा आएर जसरी गऱ्यौँ, त्योभन्दा अझै राम्रोसँग चाहिँ कसरी चाहिँ यो कम्पिटिसनलाई चाहिँ गर्न पर्ने हो, सो कुरो आज हामीले डिस्कस गऱ्यौँ। र भविष्यमा जति पनि यो कम्पिटिसनहरू हुन्छ, त्यो चाहिँ हाम्रो कालिम्पोङको स्कुलको नानीहरूको लागि अनि यहाँको निम्ति चाहिँ एउटा असल कम्पिटिसन भएर जाओस्, जसले गर्दा चाहिँ नानीहरू चाहिँ भविष्यमा अझै माथि गएर स्टेट लेभलमा, नेसनल लेभलमा गएर खेल्न जान सकोस् भनिकन आज।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी मित्र रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
आज हरितालिका तीज पर्व कालेबुङ लगायत विभिन्न ठाउँहरूमा उत्सवको साथ पालन। एनआरसी विषय सबैले गहिरो अध्ययन गर्नुपर्ने भुवन पी खनालले गरे आह्वान। कालेबुङ जिल्ला अस्पताल परिसरमा मोबाइल नेटवर्क टावर लगाउन नहुने भाजपा युवा मोर्चाको भनाई। कालेबुङ तिब्बतीय समुदायद्वारा 59औं टिबेटन प्रजातन्त्र दिवस पालन। सुकेपोखरी सिङसा भोटिया किदुक समाजद्वारा नवनिर्मित समाज भवनको गरियो उद्घाटन।
वर्णमाला परिवार अनि पाइला वेलफेयर सोसाइटीद्वारा टिस्टा रङ्गीतको संरक्षण हेतु 14 अनि 15 सेप्टेम्बरमा सचेतना कार्यक्रम सम्पन्न गरिने देवाशिष मथेको भनाई। यता पोखरेबुङमा निशुल्क आँखा जाँच शिविर सम्पन्न अनि कालेबुङ डिस्ट्रिक्ट कराटे do एसोसिएसनको सभा सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईंले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईंहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड, तराई, डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। हाम्रो अघिल्लो प्रसारण भने जारी नै रहनेछ। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
National Expo 2019, Kalimpong's Lifestyle Shopping Festival, तपाईंहरूको आफ्नै मेला। 1 अगस्त 2019बाट कालेबुङको टाउन हल परिसरमा सम्पन्न भइरहेको छ। मेलामा भारतभरिबाट विभिन्न प्रकारका 500 भन्दा अधिक सरसामानहरू उपलब्ध छ, जसमा household goods, handlooms, handicraft, jewelleries, leather goods आदि आदि उपलब्ध रहेको छ। मेलामा मनसुन अफर पनि चलिरहेको छ। एकचोटि अवश्य आउनुहोस्। National Expo 2019 Mega Trade Fair, venue Kalebung Town Hall परिसर।
Apnic School of Medical Scribing Private Limited. We provide training for the certificate program in medical scribing by CPMS India. CPMS is a 9 months, 3-level certificate program. Guaranteed industry internship while studying. Earn while you learn, stipends from the 5th months. 100% placement guarantee. Minimum starting monthly salary of rupees 40,000, post on-job training. The candidate are required to have their minimum qualification up to class 12. Apnic School of Medical Scribing, East Main Road, Kalimpong. To contact us, 7407090675 or 9593677454. Or either you can email us at apnicmedscribing@gmail.com. For more details, please visit www.apnicmedscribing.com.
प्रत्येक दिन बिहान 7 बजेदेखि बेलुकी 9 बजेसम्म खुल्लै रहने एमएस गेटवेल फार्मेसीमा सबै प्रकारको दबाईहरू पाउनका साथै भेटनेरी दबाईहरू पनि पाइन्छ भने जेनरल फिजिसियन डाक्टर कमल एन गुप्तालाई पनि भेट्न सकिन्छ। यसका साथै walking sticks, glucometer, weighing scale, abdominal अनि LS belt, health supplement powder आदि चाहिएमा पनि सधैँ सम्झनुहोस् एमएस गेटवेल फार्मेसी, कालिम्पोङ मोटर स्ट्यान्ड, दार्जिलिङ सेन्टिगेट नजिक। कन्ट्याक्ट नम्बर 9733573393 अनि 8967851139।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super Speciality Dental Clinic.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256 285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसै नै यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लुको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।